हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज म चाहिँ कानेपोखरी जाँदैछु। पुरा भिडियो हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। र तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ लाइक कमेन्ट सब्स्क्राइब गर्न नबिर्सिनु होला।
तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बाटो बनिरहेछ। घर त यहीँ हो। यो चाहिँ केरौन चोक देख्न सक्नुहुन्छ, यो चाहिँ केरौन चोक हो। अब यहाँदेखि चाहिँ म माथितिर लाग्नुपर्ने हुन्छ। तलतिर लाग्यो भने चाहिँ रङ्गेली पुगिन्छ भने माथितिर गयो भने चाहिँ कानेपोखरी पुगिन्छ। अनि अब म चाहिँ कानेपोखरीतिर लागिसकेको छु। यहाँदेखि लगभग कानेपोखरी चाहिँ 12 किलोमिटर जस्तो होला हामीहरूको घरदेखि चाहिँ। यो चाहिँ पौरखी डेरी उद्योग हो, यो चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँदेखि यहाँ चाहिँ अब मङ्सिर पनि लाग्यो, धमाधम मान्छेहरूलाई चाहिँ धान सानहरू काट्न ओर्न थन्काउन ओर्नलाई अब हतार हुन्छ नि त। अनि मेरो पनि फाइनल सकिसकेको छ धानहरू काटेर थन्काएर भन्दा पनि ठेसर लाउन चाहिँ बाँकी छ अब। अनि ठेसर लगाइसकेपछि चाहिँ तोरी सोरी हान्नु पऱ्यो। तोरीहरू हानिसकेपछि चाहिँ अनि चाहिँ लगभग लगभग काम चाहिँ अनि चाहिँ सकिन्छ, सकियो भन्दा पनि हुन्छ मेरो चाहिँ। नभए अनि यो चाहिँ खाद्यान्न यहाँ चाहिँ यो चाहिँ गोदामहरू हो। यो चाहिँ यो बनेको चाहिँ लगभग 1-1.5 वर्ष भयो होला। यो पेट्रोल पम्प र यो गोदाम चाहिँ बराबरी उस्तै उस्तै टाइममा बनेको हो लगभग। 200 को लगाइदिनु न, 200 को। हजुर। इलिन त यो पेट्रोलको भाउ चाहिँ 156 रुपियाँ 90 पैसा रहेछ होइन। यो पम्प चाहिँ खुलेको अहिले, यो चाहिँ राम जानकी केरोन चोकदेखि थोरै माथितिर 1.5-2 किलोमिटर, 1.5 किलोमिटर माथि आइसकेपछि यो पम्प पेट्रोल पम्प रहेको छ। यो पम्प चाहिँ लगभग खुलेको लगभग त्यस्तै 1-2 वर्ष, 1-1.5 वर्ष भयो हो, 1.5 वर्ष जस्तो भयो। नभए यहाँ चाहिँ पेट्रोल पम्पहरू पनि थिएन नि त। पेट्रोल पम्प हाल्नु पर्यो कि खुद्रा दोकानमा कि त जानु पर्यो फर्साडाङ्गी पेट्रोल पम्पमै हाल्नको लागि। नभए पम्प भनेको चाहिँ फर्साडाङ्गीमै थियो हामीहरूको गाउँतिर चाहिँ। अहिले चाहिँ यता पनि बनेको कारण चाहिँ धेरै सजिलो भएको छ। अनि यो चाहिँ कालीस्थान हो, यो चाहिँ कालीस्थान चोक हो। तपाईँहरू पनि देख्न सक्नुहुन्छ यो कालीस्थान चोक। यो साइड साइडमा पनि भर्खर भर्खरै बन्दैछन्, बिस्तारै बिस्तारै यो गाउँ यतातिर पनि राम्रै बन्छ। भर्खर यतातिर पनि विकास हुँदैछ। कानेपोखरीदेखि रङ्गेलीको बिचमा चाहिँ हामीहरूको केरोन चोक चाहिँ बिचमा पर्छ। अनि यहाँनिर यो चाहिँ तपाईँहरूले रातो रातो देख्दै हुन्छ नि, यो चाहिँ सबै बेलचन्दा हो, को कोलाई थाहा छ तपाईँहरूलाई। अनि अब म चाहिँ भौँसाबारी छेउछाउ आइसकेको छु होइन। तपाईँहरूले पनि भौँसाबारी, म चाहिँ त्यस्तो भ्लग बनाउनको लागि टाढो टाढो चाहिँ जान पाएको छुइनँ। अब घरमा आमा बुवाहरू हुनुहुन्न नि त, अनि त्यो भएर चाहिँ सबै घरको कामहरू गर्दा ओर्दा ढिलो भइहाल्छ। अनि काहीँ पनि भ्लगहरू त्यस्तो बनाउनलाई हिँड्न ओर्न पाउँदिनँ म चाहिँ। अब आमा बाउ हुँदाखेरि पो घरको सबै घर व्यवहारहरू मिलाउनुहुन्छ त। अब नभइसकेपछि त सबै आफैले मिलाउनु पर्ने हुन्छ घरको घर व्यवहारहरू प्रत्येक हरेक कुराहरू। अनि त्यो भएर चाहिँ म त्यस्तो टाढो टाढोहरू कहीँ हिँड्न पाउँदिनँ। अनि डेली भ्लगहरू पनि बनाउन पाइरहेको हुँदिनँ। अब चाहिँ डे टु डे तपाईँहरूलाई डेली भ्लगहरू अपलोड गर्ने नै छु। तपाईँहरूले पुरा भिडियो हेरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै, अनि लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि मैले चाहिँ यो च्यानल खोलेको चाहिँ लगभग त्यस्तै 3 महिना जस्तो भयो होला। 3 महिनामा चाहिँ तपाईँहरू 3 महिनामा चाहिँ 1500-1600 सब्सक्राइबरहरू हुनुहुन्छ। तपाईँ सबैलाई धन्यवाद भन्दै अझै पनि यसै गरी तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर साथ सपोर्ट दिन नबिर्सिनु होला। अनि म चाहिँ भौँसाबारी कटिसकेको छु। अनि अब म चाहिँ थोरै अगाडि गइसकेपछि चाहिँ काने रमाइलो आउँछ। अनि रमाइलोदेखि चाहिँ काने पोखरी तपाईँहरूलाई आज चाहिँ म तपाईँहरूलाई काने पोखरी चोकैदेखि देखाउने छु र अनि तपाईँहरूलाई भोलिका अनि नेक्स्ट भिडियोमा चाहिँ काने पोखरीदेखिको रङ्गेलीसम्म के के कस्तो रहेछ भनेर चाहिँ तपाईँहरूलाई म देखाउने छु। त्यसैले मेरो भिडियोलाई पुरा हेर्न नबिर्सिनु होला। र तपाईँहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्छ लाइक कमेन्ट चाहिँ जस्ताको त्यस्तै गर्न नबिर्सिनु होला। मेरो भिडियोलाई राम्रो लाग्यो भने राम्रो राम्रो नै भन्नुहोला, नराम्रो लागेमा नराम्रो नै भन्नुहोला होइन। तपाईँहरूको कमेन्टबाट नै मैले सुधार्ने मौका पाउनेछु। त्यो भएर चाहिँ तपाईँहरूले मेरो भिडियोलाई राम्रो छ भने राम्रो छ भनिदिनु, छैन भने छैन नै भनिदिनु। अनि म चाहिँ अब रमाइलो बजार आइसकेको छु। तपाईँहरूले देख्दै हुनुहुन्छ अगाडि सिधै गरेको चाहिँ रमाइलो बजार हो। यो चाहिँ अब म चाहिँ रमाइलो बजार आइसकेको छु होइन। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो चाहिँ सब रमाइलो बजार हो। रमाइलो बजार पनि बिस्तारै बिस्तारै विकास हुँदै गएको छ। यहाँ चाहिँ अब हामीहरूको ब्याङ्कहरूको लागि हो भने चाहिँ यही रमाइलो एरिया रमाइलो नै आउनुपर्छ, रमाइलो बजारै। नभए उता हामीहरूको गाउँतिर चाहिँ घरतिर चाहिँ छैन ब्याङ्कहरू भनेको कुनै पनि। पहिले चाहिँ दलेलीमा थियो, अहिले चाहिँ दलेलीमा पनि उठेको छ। यहाँ चाहिँ महोत्सवको लागि यहाँ बन्दै रहेछ, रेडी हुँदै रहेछ। नै काने यहाँ रमाइलो बजारमा चाहिँ महोत्सव चाहिँ को लागि चाहिँ यहाँ चलिरहेकै रहेछ होइन। तपाईँहरूले पनि आएर हेरेर साथ दिनु नबिर्सिनु होला भन्दै यहाँ चाहिँ देख्न सक्नुहुन्छ बुद्ध चोक, यो चाहिँ बुद्ध चोक हो। मलाई चाहिँ थाहा थिएन यहाँ चाहिँ महोत्सव चलिरहेको छ भनेर चाहिँ। अहिले आउँदा चाहिँ को थाहा भयो त यहाँ महोत्सवको लागि यहाँ तयारी गरिरहनु भएको रहेछ भनेर चाहिँ। अनि तपाईँहरू पनि आउनुहोला र सबैजनाले हेरेर महोत्सवको मौकाको फाइदा उठाउनुहोला।